नमस्कार है त। अरे यार, यो के भइरहेको छ? नेपाली क्रिकेट टिमले जे पनि गरिरहेका छन् स्कटल्यान्ड टुरमा, सरप्राइज, सस्पेन्स र थ्रिलर है। मतलब गर्न के खोजेको है, योभन्दा अगाडिको नेदरल्यान्डसँगको म्याचमा टाई गर्छन् र त्यसपछि 3वटा सुपर ओभर खेल्छन् र हिस्ट्री बनाउँछन्। नेक्स्ट हिजोको स्कटल्यान्डसँगको म्याचमा शानदार बलिङको प्रदर्शनी गर्दै स्कटल्यान्डलाई 97 रनमा अल आउट गर्छन् है। र 20 ओभरमा 97 रन खासै ठुलो रन होइन है। र यसलाई पनि नेपाली क्रिकेट टिमले लास्टको 2 बल बाँकी रहँदा 8 विकेटको क्षतिमा जित्छन् है। यो मतलब त्यो हुन्छ नि, जित्न त जितियो तर खै स्वाद नै आएन है, हो त्यस्तै पाराको फिल भयो है। दुवै टिमका बलर्सहरूको ताण्डव थियो हिजो र गेम पनि बलर्सकै थियो भन्दा पनि भयो है। स्कटल्यान्डबाट सबै बलर्सले मिनिमम 1 विकेट लिएका छन् र शरीफ र लिस्कले दुई दुई विकेट आफ्नो झोलामा हालेका छन्। बाँकी नेपाली बलर्सहरूको त के कुरा गरौँ, सन्दीप लामिछानेले हेराए कि भाइ क्लास कसलाई भनिन्छ, किन किङ भनिन्छ सन्दीप लामिछानेलाई। उनले 4 ओभरमा 11 रन खर्च गरेर 4 विकेट आफ्नो झोलामा हाले। सँगै टाइगर दिपेन्द्र सिंह ऐरे र करण केसीले दुई दुई विकेट लिए र ललित राजवंशीले 1 विकेट। र ब्याट्सम्यानहरूको कुरा गर्नुभयो भने दुवै टिमका रन्सहरू हेर्नुभयो भने है, लाग्छ कि यस्तो विद्यार्थीको रिजल्ट हो जो एउटा सब्जेक्ट छोडेर सबै सब्जेक्टमा फेल भएको छ। म्याचमा जुन अनुसारको रन बनेका छन् र विकेट झरेका छन्, या यो कुरा भन्नुपर्छ कि पिचमा ब्याटिङ गर्न चाहिँ गाह्रो छ। या मतलब पहाडले नै बनाएका छन् कि क्या हो यो पिच स्कटल्यान्डवालाहरूले। बाँकी टेबलको कुरा गर्नुभयो भने तिनटै टिमको एक एक भिक्ट्री छ र एक एक लस छ र रन रेटको आधारमा स्कटल्यान्ड अगाडि छ है। र बाँकी अझै खेलमा के हुनेछ, अझै के सस्पेन्स थ्रिलर सिनेमाको यात्रामा लिएर जानेछन् नेपाली टिमले।
बंद करो, हाथ जोड़ के मैं।